ओम नमो भगवते वेदव्यासाय। ओम नमः शिवाय। जय पशुपतिनाथ, जय दत्तात्रेय, जय गुरु गोरक्षनाथ, जय स्वामी सच्चिदानन्द विशुद्धदेवजी महाराज। हर हर महादेव। नमस्कार सबै साधक मित्रहरू, आज हामी भगवान वेदव्यासको चरणमा शीश झुकाउँदै उहाँको जन्म रहस्य, वेदव्यास बन्नुको कथा, छोरा शुकदेवसँगको ज्ञान सम्बन्ध, अन्य छोराहरू र महासमाधिको रहस्यको कथा सुन्न गइरहेका छौँ। यो कथा केवल कथा होइन, यो हाम्रो आत्मज्ञान र कुण्डलिनी जागरणको जीवन्त साँचो हो। भगवान वेदव्यासको जन्म कहाँ र कसरी भयो? वेदव्यास, जसलाई कृष्ण द्वैपायन व्यास पनि भनिन्छ, त्रेतायुगको अन्त र द्वापर युगको सुरुवातमा अवतरण हुनुभयो। जन्म द्वापर युगमा यमुना नदीको एउटा द्वीपमा द्वैपायन। उहाँको जन्म ऋषि पराशर र मत्स्यगन्धा सत्यवतीबाट भएको थियो। कसरी पराशर ऋषिले सत्यवतीलाई आफ्नो आशीर्वादले मातृत्व दिनुभयो? व्यास जन्मन साथ पूर्ण वयस्क र ज्ञानी हुनुभयो। कालो वर्ण भएकाले कृष्ण र द्वीपमा जन्मिएकाले द्वैपायन नाम राखियो। उहाँ विष्णुको अवतार हुनुहुन्छ, जसले कलियुगमा धर्म स्थापना गर्न जन्म लिनुभयो। उहाँ जन्मिनुको उद्देश्य थियो कलियुगमा वेदहरूलाई सरल बनाएर मानव जातिलाई ज्ञान दिनु। उहाँ कसरी वेदव्यास बन्नुभयो? वेदव्यासले एउटै वेदलाई चार भागमा विभाजन गर्नुभयो, ऋग्वेद, यजुर्वेद, सामवेद र अथर्ववेद। यसैले उहाँलाई व्यास विभाजक भनियो। उहाँले 18 पुराणहरू, महाभारत र ब्रह्मसूत्र लेख्नुभयो, जसले वेदको सारलाई सरल भाषामा बुझाए। उहाँको तपस्या इतिहासमा अद्वितीय छ। बदरिकाश्रम हिमालयमा वर्षौं ध्यान गरेर उहाँले सबै ज्ञान प्राप्त गर्नुभयो। उहाँलाई बदरायण पनि भनिन्छ। उहाँको कार्यले कलियुगमा पनि वेदहरू जीवित रह्यो। छोरा शुकदेवसँग ज्ञानको ठुलो सम्बन्ध, त्यो ज्ञान के हो? शुकदेव व्यासका एक मात्र सन्यासी छोरा थिए, जसलाई उहाँले सबै ज्ञान दिए। शुकदेवको जन्म व्यासले आफ्नी पत्नी पिञ्जला वा अरणीबाट शुकदेवलाई जन्माउनुभयो। शुकदेव जन्मना साथै सन्यासी बने। सम्बन्ध र ज्ञान। व्यासले शुकदेवलाई महाभारत र श्रीमद् भगवत महापुराण सिकाउनुभयो। यो ज्ञान अद्वैत वेदान्त हो। जीव र ब्रह्मको एकता, भक्ति र कर्मको संयोजन। शुकदेवले यो ज्ञान राजा परीक्षितलाई सुनाए, जसले भागवत पुराणको रूपमा फैलियो। यो ज्ञान कलियुगमा मुक्तिको सरल मार्ग हो, कृष्ण भक्ति र आत्मा ज्ञान। व्यासले शुकदेवलाई सिकाएपछि मात्र उहाँको कार्य पूर्ण भयो। यो पिता छोराको सम्बन्ध ज्ञानको अमर धारा हो। के अन्य महिलाहरूसँग विवाह गरेर वेदव्यासका कुनै छोराहरू भए? हो, व्यासको जीवनमा अन्य छोराहरू पनि थिए, तर यो धर्म र राजवंश रक्षाका लागि। कुरु वंशमा वीर्यहीन राजकुमारहरू थिए। व्यासले महाराजा विचित्र वीर्यकी विधवा पत्नीहरू अम्बिका र अम्बालिकालाई आशीर्वाद दिएर छोरा जन्माउनुभयो। अम्बिकाबाट धृतराष्ट्र अन्धा भएकाले, अम्बालीबाट पाण्डु फिक्का भएकाले, एक दासीबाट विदुर धर्मका अवतार। यो विवाह होइन, निसन्तान वंश रक्षाका लागि नियोग विधि थियो। यी छोराहरूले महाभारतको कथा सुरु गरे। व्यासले आफ्नो जीवन पूर्ण रूपमा ज्ञान प्रचारमा समर्पित गर्नुभयो। उहाँले अन्ततः आफ्नो भौतिक शरीर कसरी त्याग्नुभयो? वेदव्यास चिरञ्जीवी हुनुहुन्छ। उहाँले शरीर त्याग्नु भएन, बरु महासमाधि लिनुभयो। कसरी? उहाँले बदरिकाश्रम हिमालयको केदारनाथ नजिकमा ध्यान मग्न भएर सूक्ष्म रूप धारण गर्नुभयो। कहाँ केही कथा हरूमा गंगा नदीको किनारामा वा हिमालयको गुफामा आज पनि उहाँ जीवित छन् भन्ने विश्वास छ र कली युगमा फर्केर धर्म स्थापना गर्नुहुनेछ। उहाँको समाधि आज पनि तीर्थस्थल हो। अन्तिम सन्देश। भगवान वेद व्यासले भन्नुभयो, वेदहरूले जीवनको सार बुझाउँछ। आज हामी सबैले यो संकल्प गरौँ, दैनिक महाभारत वा भागवत पुराणको एउटा श्लोक पढौँ। ओम व्यासाय नमः 108 जप गरौँ। आफ्नो जीवनलाई ज्ञान प्रचारमा समर्पित गरौँ। जय भगवान वेद व्यास, जय पशुपतिनाथ, जय महाभारत। कमेन्टमा जय व्यास लेखिदिनुहोस्। उहाँको कृपा सबैमाथि बर्सियोस्। ओम व्यासाय नमः। हर हर महादेव।